एउटा कुरा बिमाको सम्झाउँछु बाबु नानी, एउटा कुरा बिमाको सम्झाउँछु बाबु नानी, सधैँ सग्लो हुन्न हेर घरगढी जवानी। बिमा गर्ने हो जोखिमको भार सर्ने हो, बिमा गर्ने हो जोखिमको भार सर्ने हो। भई परि आउने जोखिमलाई हस्तान्तरण गरी, भई परि आउने जोखिमलाई हस्तान्तरण गरी, निश्चित समयसम्म तोकिएको किस्ता तिरी। बिमा गर्ने हो जोखिमको भार सर्ने हो, बिमा गर्ने हो जोखिमको भार सर्ने हो। क्षतिपूर्ति प्राप्त गर्ने उपयुक्त माध्यम यही हो, क्षतिपूर्ति प्राप्त गर्ने उपयुक्त माध्यम यही हो। गाठी कुरा भन्दैको छु यति बुझे भइगो। बिमा गर्ने हो जोखिमको भार सर्ने हो, बिमा गर्ने हो जोखिमको भार सर्ने हो, बिमा गर्ने हो जोखिमको भार सर्ने हो। एउटा कुरा बिमाको सम्झाउँछु बाबु नानी, एउटा कुरा बिमाको सम्झाउँछु बाबु नानी, सधैँ सग्लो हुन्न हेर घरगढी जवानी। बिमा गर्ने हो जोखिमको भार सर्ने हो, बिमा गर्ने हो जोखिमको भार सर्ने हो। भई परि आउने जोखिमलाई हस्तान्तरण गरी, भई परि आउने जोखिमलाई हस्तान्तरण गरी, निश्चित समयसम्म तोकिएको किस्ता तिरी। बिमा गर्ने हो जोखिमको भार सर्ने हो, बिमा गर्ने हो जोखिमको भार सर्ने हो। क्षतिपूर्ति प्राप्त गर्ने उपयुक्त माध्यम यही हो, क्षतिपूर्ति प्राप्त गर्ने उपयुक्त माध्यम यही हो। गाठी कुरा भन्दैको छु यति बुझे भइगो। बिमा गर्ने हो जोखिमको भार सर्ने हो, बिमा गर्ने हो जोखिमको भार सर्ने हो, बिमा गर्ने हो जोखिमको भार सर्ने हो।
यो अभिकर्ता, कर्मचारी र बिमालाई निर्देशन गर्ने भएर हामी सबैले बिमाको माहौल एउटा ज्योति नेपालभरि छरिरहेका छौँ। बिमालाई सशक्तिकरण गर्न, शुद्धिकरण गर्न र बिमाको व्यवसायलाई मर्यादित गराउन र बिमासँग नजोडिएका आम जनमानसलाई बिमासँग जोड्नलाई हामी सबैको भूमिका अहम रहनेछ र हामीले यसरी नै आज जुन मितव्ययिताका साथ सशक्तिकरणका साथ जुन हामीले प्रभातफेरी कार्यक्रम गर्यौँ, आजका दिनदेखि भोलिको दिनसम्म र भोलिको दिनदेखि आगामी दिनसम्म सबैको सहकार्य, सबैको समाहित र सबैसँगै मिलेर अगाडि बढी बिमालाई व्यवस्थित गर्न यहाँहरू सबैको सहकार्य र समझदारी अगाडि बढोस् भन्ने पेसागत बिमा अभिकर्ता सङ्घको तर्फबाट शुभकामना व्यक्त गर्दै यो पेसामा मर्यादित रहन, यो पेसालाई व्यवस्थित गर्न र यो पेसालाई अझै शुद्धिकरण गर्न र सबैको माझमा पुर्याउन सबैको अहम भूमिका रहेको हुनाले सबैले आफ्नो ठाउँबाट अहम भूमिका खेली यो स्वस्थ र प्रतिस्पर्धात्मक रूपले नभएर सबैले समग्र रूपमा अगाडि व्यवसाय समृद्धि गर्नको लागि अगाडि बढ्नुहोस् भन्ने शुभकामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
हामी सबैलाई बिमामा थप प्रोफेसनल बन्नका लागि, थप व्यावसायिक बन्नका लागि र यो पेसाबाट आम नागरिकको अझ हित गर्नका लागि, आर्थिक उन्नति गर्नका लागि प्रेरणा दिने दिन पनि हो। हामी हरेक वर्ष जेठ 1 गते प्राधिकरणको वार्षिक उत्सव मनाउँछौँ, प्रभातफेरी गर्छौँ र भोलिपल्ट हामी जेठ 1 गते हाम्रो रेगुलर कार्यक्रम पनि हुन्छ। र यो कार्यक्रममा उत्साहका साथ तपाईँहरू जुन आउनुभएको छ, यसले समग्र बिमा क्षेत्र र सिङ्गो देशलाई एउटा सन्देश दिएको छ। बिमा भनेको एउटा व्यवसाय मात्र होइन, यो सेवा पनि हो र यसले आम नागरिकको सेवा गर्न सक्नुपर्छ र हामी त्यसको लागि जिम्मेवार छौँ, यो क्षेत्र जिम्मेवार छ भन्ने मेसेज दिएको छ। आगामी दिनमा हामीले हाम्रो क्षेत्रलाई थप मर्यादित, थप व्यवस्थित र थप उचाइका साथ अगाडि बढाउन सकौँ। हामी सबैलाई शुभकामना छ। यति भन्दै म यस कार्यक्रममा उत्साहपूर्वक सहभागिता जनाउनु भएकोमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद।
57 वर्षको अविरल प्रयासबाट यत्रो इन्सुरेन्सको इन्डस्ट्रीहरूबाट जम्मा 43-44% मात्र पुग्नु भनेको हामीसँग च्यालेन्ज अझ पनि बाँकी छ। यो च्यालेन्जलाई हामीले एक्सेप्ट गरेर यो 57मा हामी 58मा यसको ग्रोथ बढाएर धेरै पुऱ्याउँ भन्ने मैले अभिलाषाका साथ म यहाँबाट बिदा हुनुभन्दा अगाडि बिमारमा भएका जो कोही पनि हाम्रा सदस्यहरू हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्यको सुधारको कामना व्यक्त गर्दै म बिदा हुनुभन्दा अगाडि सर्वे भवन्तु सुखिनः यो भन्दै बिदा हुन्छु। धन्यवाद।
आज हामी बिमा प्राधिकरणको 57औँ वार्षिक उत्सव मनाइरहेको सुखद उपलक्ष्यमा सम्पूर्ण महानुभावहरू, सम्पूर्ण बिमासँग सम्बन्धित मात्रै नभएर सम्पूर्ण नेपालीहरूमा चाहिँ बिमा प्राधिकरण नेपालीहरूमा लघु बिमा सङ्घको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। बिमा एउटा यस्तो चिज हो जुन अति आवश्यक चिज भए तापनि हामीले अहिलेसम्म पनि सुइच्छाले बिमा गर्न आउने व्यक्तिहरू पाउन सकेका छैनौँ। र यो किन हो र कसरी हो, के कारणले हो, त्यो हामीले अहिले पनि पत्ता लगाउन नसक्नु हामीमा केही न केही कमजोरी होला जस्तो लाग्छ। म धेरै लामो गफ नगरौँ। यो बिमा प्राधिकरणको 57औँ वार्षिक उत्सवको उपलक्ष्यमा सम्पूर्ण बिमाकर्मी सहभागी साथीहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
ज्यूलाई हार्दिक अनुरोध त्यहीँबाट सर।
Thank you कार्यक्रमको अध्यक्षज्यू, सम्पूर्ण बिमाकर्मी साथीहरू र पत्रकार मित्रहरू, आज बिमा प्राधिकरणको 56 वर्ष पुरा गरी 57 वर्ष लागेको सुखद उपलक्ष्यमा हामीले जुन प्रभात फेरी गरिरहेछौँ, यो प्रभात फेरी फेरि फेरि गर्ने गरी पटक पटक गर्ने र देशैभरि पुर्याउने र बिमाको दायराबाट कोही पनि वञ्चित नहुने गरी अगाडि बढ्न सक्ने यो हौसला दियोस् यो आजको प्रभात फेरीले र यो वार्षिक उत्सवले भन्दै सम्पूर्णलाई विशेष शुभकामना र यो बिमा वार्षिक उत्सवको देशैभरि शुभकामना पुगोस् भन्ने भनाइसहित म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
आज यो 57औँ वार्षिक कार्यक्रममा चाहिँ यहाँहरू जुन स्वतःस्फूर्त रूपमा चाहिँ उल्लासमय तरिकाले यो आज उपस्थिति देखाउनु भएको छ, त्यसैले बिमाको महत्त्व चाहिँ झल्केको मैले महसुस गरेको छु। पक्कै पनि तपाईँ हामीलाई आज यतिको जमातमा चाहिँ एउटा रोजगारीको सिर्जना गरेको छ यो बिमा क्षेत्रले। त्यसैले नेपाल सरकारको यो वित्तीय क्षेत्रमा बिमा कम्पनीको पनि केही योगदान छ। अब नेपालमा ग्रोथ गर्ने भनेको एउटा सर्भिस सेक्टरले बिस्तारै चाहिँ जुन हाम्रो कृषि मुखी चाहिँ अर्थतन्त्र अहिले चाहिँ सर्भिस सेक्टरमा चाहिँ कन्भर्जन हुँदैछ, त्यसमा बिमा कम्पनी र ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ ठुलो योगदान हुनेछ अब आगामी दिनहरूमा मलाई लागिरहेको छ। र त्यसको लागि अब हामी बिमालाई पुरातन सोचबाट भन्दा अलिकति नयाँ प्रविधिसँग जोडेर चाहिँ अब आउने दशकहरूमा अथवा दिनहरूमा चाहिँ हामीले बिमालाई चाहिँ ठुलो फड्को मार्न सक्छौँ। अहिले चाहिँ हामी निर्जीवनको चाहिँ 17-18% र चाहिँ अब जीवनप्रति चाहिँ गर्दा करिब 40% गरेका छौँ। अझ पनि त्यहाँ धेरै चाहिँ स्पेस बाँकी छ, धेरै काम गर्न बाँकी छ। र आजको यो मञ्चको सदुपयोग गर्दै मैले एउटा शब्द के भन्न चाहेँ भने प्राधिकरणको विशेष गरी चाहिँ अध्यक्षज्यूलाई अस्ति भर्खर मात्रै नेपाल सरकारले आफ्नो नीति तथा कार्यक्रममा चाहिँ जति पनि कुराहरू संलग्न गर्दा बरु स्वास्थ्य बिमाका कुरा आए, यतातिरको चाहिँ बिमाका कुराहरू त्यो नीति तथा कार्यक्रममा परेनन्। त्यसले गर्दा अब आउने चाहिँ बजेटमा चाहिँ पक्कै पनि यहाँहरूले पहल कदमी गरेर यो बिमाको चाहिँ दायरालाई बढाउनलाई नीतिगत निर्णयहरू चाहिँ कसरी गर्न सकिन्छ, सरकारलाई कसरी चाहिँ त्यो कुरा चाहिँ हामीले चाहिँ अलि स्मरण गराउन सक्छौँ, यसमा चाहिँ पहल कदमी होस् भन्दै नेपाल बिमा सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म यहाँ आजको चाहिँ 57औँ वार्षिक उत्सवमा चाहिँ जति पनि यहाँ सहभागी हुनुभएको छ सम्पूर्णलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद।
धेरै लामो भन्नुपर्ने केही पनि छैन। हामी 57औं वार्षिकोत्सवको सङ्घारमा छौँ। बिमा क्षेत्रलाई नियमन गर्ने गरी नियामक निकाय स्थापना भएको 57 वर्ष भयो भन्ने हामीलाई स्मरण गराइरहेछ। जसरी बिमाले जोखिम व्यवस्थापनका लागि इन लार्जर पब्लिकलाई ठुलो सहयोग गरिरहेको अवस्था हो, त्यसको सम्बन्धमा हामीले पब्लिकलाई आश्वस्त पार्न सकेको अवस्था अझै पनि नरहेको गुनासो सुनिने गर्दछन्। तस सम्बन्धमा हाम्रा सबै स्टेक होल्डरहरू जो आज यहाँ सहभागी हुनुहुन्छ, हामी सबै स्टेक होल्डरको क्रेडिबिलिटी बढाउनका लागि एकदमै महत्त्वपूर्ण भूमिका छ। 58औं वार्षिकोत्सव हामी आगामी वर्ष मनाउँदै गर्दाखेरि हामीले एउटा के कुरामा हामी सबै दृढ हुनुपर्छ भने हामी विश्वसनीयता बढाउने गरी काम गर्न हामी तयार छौँ र हामी आजका दिनमा देखेका जे जस्ता के कमी कमजोरीहरू छन् त्यसलाई क्रमशः हामी घटाउँदै जान्छौँ। एकैचोटि जिरो भन्ने चिज त केही पनि हुँदैन, सुधार निरन्तर प्रक्रिया हो र हाम्रो अहिलेको सबैभन्दा पहिलो महत्त्वपूर्ण प्राथमिकता भनेको विश्वसनीयता बढाउने नै हो। हामीले दाबी भुक्तानीका विषयमा जीवन निर्जीवन दुईटै विषयमा जे जस्तो गुनासोहरू आउने गर्छन् त्यसलाई हामीले क्रमशः घटाउँदै जानुपर्नेछ, शून्यमा पुगाउनु पर्नेछ। जसरी हाम्रो बिमा प्राधिकरणमा उजुरीका सङ्ख्याहरू बढिरहेछन् त्यसले हाम्रो विश्वसनीयतामा कतै न कतै चाहिँ हामीले सही तरिकाले काम गर्न नसकेका हो कि भन्ने तरिकाको प्रश्न सिर्जना पनि हुन सक्दछ। त्यही भएर हामीले गर्ने चिज एउटा मात्र हो, बिमा क्षेत्रको क्रेडिबिलिटी बढाउँदै गर्दाखेरि हामी सबै स्टेक होल्डरलाई यसको लाभ हुने नै हो। रेगुलेटरको रूपमा हामीलाई लाभ हुन्छ, बिजनेस इन्टिटीको रूपमा तपाईँहरूलाई लाभ हुन्छ, कर्मचारीको रूपमा सबै कर्मचारी साथीहरूलाई लाभ हुन्छ। हामीले अब अर्को वर्षका लागि सबै क्षेत्रमा जीवन निर्जीवन हामी रेगुलेटरको पार्टमा पनि हामीले क्रेडिबिलिटी र प्रेडिक्टेबल सर्भिस दिने गरी काम गर्नुपर्नेछ। अब एक वर्षको हाम्रो प्राथमिकता सेवा प्रवाहको सुधार र विश्वसनीयता वृद्धिमा रहनुपर्छ। त्यसै गरी हामीले बिमा प्राधिकरणबाट गर्ने हामीले विभिन्न पालिकाहरूसँग पुगेर काम गराइरहेछौँ, त्यसले एक्सेस बढाउन र क्रेडिबिलिटी बढाउन कतै न कतै भूमिका खेलेको छ। सिएसआरको फन्ड छ तपाईँहरूसँग, बिमक साथीहरूसँग, त्यो पनि पुग्नुहोस्, पब्लिकमा बुझाउनुहोस्। कति कुरा विश्वसनीयता किन समस्या भइरहेछ भने नजानेर पनि हो, कति कुरा हामीले बुझाउन नसकेर हो, कति कुरा हामीले इफोर्ट नलगाएर हो। यो 57 वर्षले के देखाइरहेछ भने हामीले सायद योभन्दा बढी काम गरिसक्नु पर्थ्यो कि, हामी अलि बढी पछाडि छौँ कि। अब यो प्रयासलाई आजको डिजिटललाई हामीले युज गर्दै, प्रविधिलाई प्रयोग गर्दै यसको क्रेडिबिलिटी बढाउनका लागि हामी सबै इमान्दारितापूर्वक, जिम्मेवारितापूर्वक लाग्नुपर्नेछ। यसका लागि तपाईँहरूलाई म आफ्नो वार्षिक कार्यक्रम तय गर्दाखेरि सोही अनुसार वार्षिक कार्यक्रम बनाउन म एकदम अनुरोध गर्छु। तपाईँहरूले बनाउने वार्षिक कार्यक्रम पब्लिकमा पुगेर क्रेडिबिलिटी बढाउने प्रकृतिका भयो भने त्यसले अन्ततोगत्वा समग्र इन्डस्ट्रीको ग्रोथ इन्स्योर गर्छ। राज्यको सपोर्ट, रेगुलेटरका रूपमा हामीले गर्ने सपोर्ट, सरकारका रूपमा अर्थ मन्त्रालयले गर्ने सपोर्ट त हामी गर्न जहिले पनि तयारै छौँ। मन्त्रालय, मान्य मन्त्रीज्यू सबै तयारै हुनुहुन्छ, त्यसमा सामान्य प्रधानमन्त्रीज्यू पनि तयारै हुनुहुन्छ। तर त्योभन्दा पहिला महत्त्वपूर्ण के हुन्छ भने आजका दिनमा राज्यले नियामकीय फेसिलिटेसन जे जे गरेको छ, प्राथमिकता जुन जुन तय गरेको छ, ती विषयहरू हामीले ट्याप गर्न सकेका छौँ कि छैनौँ त? हामीलाई जीवनको हकमा कुरा गर्दाखेरि 40,000 सम्मको वार्षिक प्रिमियममा वेभरको कुरा छ ट्याक्समा, त के हामीले 40,000 चाहिँ एभरेज प्रिमियम बनाउन सकेका छौँ त, वार्षिक उठाउन सकेका छौँ त? त्यो विषय चाहिँ त्यहाँ प्रश्न होला। निर्जीवनको हकमा चाहिँ टिपीमा म्यान्डेटरी छ, त्यसै गरी हाम्रो इन्जिनियरिङमा म्यान्डेटरी गरिदिएको छ राज्यले, धेरै विषयमा म्यान्डेटरी, अब एफईको कुरा म्यान्डेटरी छ, त्यो त लाइफले गरिरहेछ। अब म्यान्डेटरी बाहेक हामी कति बाहिर निस्किन सकेका छौँ त? अहिले पनि लाइफको कुरा गर्दाखेरि एभरेज सम एस्योर्ड 5-6 लाखको हाराहारीमा छ, त्यो भने त प्रिमियम सायद 40,000 पनि हामीले ट्याप गर्न सकेका छैनौँ। त लाख बनाएर फाइदा कसलाई हुनेवाला छ त इन लार्जर? अहिलेका पब्लिकले 40,000कै लाभ लिन सकेका छन् कि छैनन् त? यसको अर्थ सीमा बढाउनु हुँदैन भन्ने कुरा होइन, अन्य थप सुविधा दिनु हुँदैन भन्ने कुरा होइन। मेरो भनाइ यति मात्र हो, आजका दिनमा राज्यले दिएका सुविधाहरू हाम्रा बिमक साथीहरूले कति ट्याप गर्न सकेका छन् त? म्यान्डेटरी बाहेकका बिमाको दायरा बाहिर हामी निस्केर आफैले क्रिएटिभ र कन्स्ट्रक्टिभ प्रोडक्टहरू कति गरिरहेछौँ? हाम्रो पार्टमा भएका कमी कमजोरीहरू हामी निरन्तर सच्याउन तयार छौँ। नियामकीय स्थायित्व बनाउने, सुपरभिजनलाई कन्टिन्यू गर्ने कुरा त हाम्रा छँदै नै छन्। हाम्रा ऐनले के म्यान्डेट गरेको छ बिमा सूचना केन्द्र स्थापना गर्ने विषय, त्यसै गरी चाहिँ बिमित हित संरक्षण कोषका कुरा छन्, बिमा विकास कोषका कुरा छन्, त्यसलाई पनि हामीले प्रभावकारी कार्यान्वयन गर्नुपर्नेछ। 58औं वार्षिकोत्सव मनाउँदै गर्दाखेरि जे कुरा मैले अहिले उठाइरहेको छु ती उठाइरहेका विषयमा केही न केही चाहिँ अवश्य हाम्रो पार्टबाट हुने विषयमा हामी इमान्दारितापूर्वक समाधान गर्नेछौँ। तपाईँहरूलाई पनि मेरो विनम्र अनुरोध के छ भने मासमा पुग्नुहोस्, मासलाई अहिलेका लाभका विषयमा जानकारी दिनुहोस्। इन्डस्ट्रीको ग्रोथ हुँदाखेरि जो आज हाम्रो प्रिमियम छ 81-82 हजार करोड आसपासको लाइफ नन लाइफ सबै गर्दाखेरि त्यो पुगाउँ हामी 1,20,000 करोड पुगाउँ, 1,40,000 करोड पुगाउँ। यसका मल्टिपल एभिन्यूहरू छन्, लगानीका हामीले स्पेसहरू खोलेका छौँ, सब्सिडियरीका स्कोपहरू छन्। हामीसँग यो क्षेत्र बिमा क्षेत्र वित्त क्षेत्रको, समग्र वित्त क्षेत्रको one of the biggest stakeholder player बन्ने पोसिबिलिटी हाम्रो हातमा छ। त्यसका लागि रेगुलेटरका रूपमा हामीले गर्ने सहजीकरण इमान्दारितापूर्वक, जिम्मेवारीपूर्वक गर्न हामी अत्यन्त तयार छौँ। तपाईँहरूलाई पनि सोही अनुसार लाग्न अनुरोध गर्दै यो 57औं वार्षिकोत्सवको जो अवसरमा आयोजित यो कार्यक्रम चाहिँ यहीँ समाप्त भएको म जानकारी गराउँदै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।